खानु लाग्छ।
गएन है गु।
है हुन्छ हौ यो यसो उसो शुद्ध पो भन्नु।
ल भाले दुईटा।
भाइ भाले लिन आयो है।
खोइ
फुटुटु गरे जस्तो सुने।
हेलो साथीहरू नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु। साथीहरू अहिले चाहिँ दिउँसोको 2:45 भएको छ र मैले भिडियो चाहिँ यहाँदेखि सुरुवात गरेको छु है। अनि अहिले म चाहिँ जानु लागेको कहाँ भन्दाखेरि विराटनगर एयरपोर्ट है। एयरपोर्टमा किन जाने भन्दाखेरि चाहिँ मेरो केटो आउँदैछ है, केटो आउँदैछ र लिनु जानु आँटेको। केटो भन्दाखेरि मेरो छोरा आउँदैछ र लिनु जानु आँटेको। र साथीहरू मेरो भिडियोलाई हेर्दै गर्नुहोला र म अब चाहिँ जान्छु है। मेरो भिडियो के कस्तो हुन्छ, मैले एयरपोर्टदेखि गएर यहाँसम्म आएको चाहिँ भिडियो मैले गर्नेछु र हेर्दै गर्नुहोला है। साथीहरू म विराटनगर एयरपोर्टको पार्किङमा आइपुगेँ होइन। केटोले फोन गरेको थियो, प्लेन अलिक डिले भयो भनेर, अनि म चाहिँ यहाँ अहिले पार्किङमा पर्खिनु पर्यो भनेर यहाँ आएको है। अब आएपछि फोन गर्छ होला, अनि त्यहाँदेखि चाहिँ म एयरपोर्ट जानेछु। र यो चाहिँ विराटनगर एयरपोर्टको चाहिँ पार्किङ यो एयरपोर्टभन्दा धेरै पर छ, यस्तो छ है। साथीहरू अब चाहिँ आइपुग्यो, केटोले फोन गर्यो है, लगेज उ गर्दैछ अरे, अब म जाँदैछु है। ल मेरो केटो यहाँ आइसकेछ।
अट्दैन क्या
ए किन अट्दैन, जति अट्छ यस्तो लगा हो त्यस्तै ठाडो।
अरे
ठाडो यहाँ अटिहाल्छ त यसरी सिधै गुड्किँदैन। ए चक्का त उता होला, ठेल त मुनिबाट अलिक
होइन त
ठिकै छ, यता लगा त यता बस्नु, यही भयो त्यो सिटमा,
ए बाक्सा मात्रै धेरै भित्र केही छैन,
त्यो यता। अँ ल ल ढोका लगाइदिए, ल तल्लो साइडबाट।
पछाडि हालिदिन्छ अहिले।
ल है त हामी लाग्यौँ अब डाइरेक्ट धरान गएर फेरि चिन्तामा जानुपर्ने चन्द्रमामाको।
भन्न फ्लाइट डिले भएन,
अन्त तर पनि 4:30 भनेको कति, 4:45 होइन, 4:45मै आइपुग्यो होला हौ त्यहाँ प्लेन।
डिले चाहिँ भएन,
म त अघि थुप्रै गएँ कि आएँ कि यसमा आएँ कि यसमा आएँ कि भन्छु, छैन, स्विच अफ गरेको थियो मोबाइल।
फ्लाइटमा हालिदिएको।
ए त्यही भएर लागेन क्या।
यहाँ थियो पार्किङ चाहिँ, पार्किङ यहाँ थियो।
अँ पार्किङ यो हो नि, उता घर बनाइहाल्यो ठुलो।
त्यही त पहिले त उता थियो भित्र। 20 रुपियाँको लागि पो वान वे।
20 रुपियाँ। के छ हौ यहाँ त, बिहे हो कि क्या हो, घर छ।
ए दुईटामा लगेज 15 किलो मात्रै थियो झन्, त्यसमा 20 किलो थियो, अझ यसले 25 को पैसा लिएन।
ए ए
25 को नलिँदा पनि 15 किलो दिएछ। त्यो लग सानो ह्यान्ड क्यारी हाल्नु लागेर क्या।
अहिले हामी धरान आइपुगिसक्यौँ है, सदन रोड सदन स्कुल अगाडि।
सदन स्कुल अगाडि आएको केटोले त्यहाँ ग्रिन टीमा साथी भेट्ने भनेर त्यहाँ भेट्नु गएर आउँदैछ। अब हामी चाहिँ सरासर घर जाने। भेट्यो उताबाट। ल अब साथी भेट्यो केटोले, अब भोलि भेट्नु भनेको नि, आज आएको। अब कहाँ, अब हामी चाहिँ डाइरेक्ट घरतिर फेरि लाग्यौँ। होइन दुईटा हो क्या हो भाले कि के?
घरको नि त एउटा घरको
हँ ए
घरको नि थियो नि त भएको।
ल अब केटो चाहिँ अहिले बिहान अब बुढा सुब्बा जाँदैछ, यसो बुढा सुब्बाको दर्शन गर्नु भाले लिएर।
म
यहीँनिर वाचिप्पा खानु लाग्छ
गइन है गु
है, हुन्छ हौ यो।
ल
यसो उसो शुद्ध पो भन्नु।
भाइ भाले लिन आए
भाले दुईटा
खोइ
फुटु गरे जस्तो सुने।
कहाँ हिँड्दै आइज भने
लगा न
ठुलो लाउनु नि,
उफ्रिएर त बिर्को केले बाँध्ने? दुईटा त अट्छ,
है,
अट्छ अट्छ हाल्नु नि त्यहाँ।
अट्दैन पो होला है।
किन लुकेको
ठुलो हो रे,
ओ लु अट्दैन यो दुईटा त बास्केटमा त, एउटा मात्रै
अट्छ ए अट्छ क्या, यसरी हाल्नुपर्छ। एकै ठाउँ गर्नु नि,
हगेर हगा हग गरेर छिर्दैन, मर्छ पो होला है त्यसरी त गुम्से उ भएर।
हौ? जाली भएको के गर्नु?
अँ बाँध्नु पऱ्यो नि अब त्यहाँ, त्यो बाँध्नुपर्छ नत्र त भाले उफ्रिँदा फुक्लिन्छ।
जाली
ल्याउनु त
बाँध्दै पर्दैन हौ।
एक ठाउँ बाँध्नु न एउटा।
त पर्दैन।
अनि यसले छेकिहाल्छ त हौ यो निस्किनु।
ऊ छेक्छ, त्यस्तो हुन्छ नि त, बोक्दा अप्ठ्यारो हुन्छ।
के झोला दिनु
कुन चाहिँ भाले यो ठुलो चाहिँ कि सेकेन्ड भाले हो?
के चाहिँ
यो चाहिँ ठुलो चाहिँ होला भाले एउटा, होइन हौ यो त घरको,
दुइटै भाले नि हो भने। ए होला ठुलो
यो ठुलो चाहिँ होला सेकेन्ड भाले हो त्यो, सेकेन्ड पनि ठुलै छ कि। खै त कान्छा आइपुगेन त। के हो भन्नु? ए हो पापा ऊ निस्किन आँट्यो।
यो ठुलो भाले त उँधो मुन्टै हो।
उँधो मुन्टे हो यो हुँदैन होला हौ, बरु अर्कै झोलामा बोक्दा ठिक होला। त्यसो गरेर त गुम्सेर भाले त
यस्तो गर्ने होइन हो, यसरी माथि हेर्ने हो त अनि त टाउको लुकाइहाल्छ।
टाउको लुकाइहाल्छ। अनि
अब एकैतिर फर्कायो भने अहिले ठुङ्गाठुङ हुन्छ फेरि।
ऊ त्यो अर्को फेरि उँधो मुन्टो भइसक्यो। अँ झोलामै बरु हो टाउको निकालिदिनु पऱ्यो।
यसरी
सपिङ झोलामा लाने कि
यो बास्केटमा त नहुने रहेछ।
एउटा त्यहाँ एउटा सानो यहाँ लाऊ, ठुलो यहाँ लाऊ। लु लगाइ होइन, खुट्टाले नि त पक्रिन्छ त हौ। लु
उसको मुन्टो चाहिँ उँभो पारिदेऊ,
पारिजान्छ।
यो यसमा त दुलो पार्नुपर्छ।
यसलाई दुलो पार्ने कि अझै त यसमा
त्यो दुलो पारेर टाउको निकाल्ने कि लड्छ फुन्तु, मेरो हात गलिसक्यो। आएन त कान्छा, अब ऊ भर्खर उठेर मुखसुख धुँदै होला के।
अन्डा दुइटा है,
कस्तो दुईटा
दुइटालाई दुइटा अन्डा किन्नुलाई भनेको नि।
अँ भाले दुईटा, अन्डा पनि दुईटा माथिल्लो मन्दिरमा।
ममामा छ भने ममादेखि लाँदा पनि हुने, ममाहरूकोमा अहिले कुखुराहरू छैन,
के हो फुन्तु चाहिँ?
हिँड्नु हौ पनि। बास्केट निकालेर यो बुढासुखा गर्नु लाने किनेको हो नि त मैले।
एउटा त ठिकै हुन्छ, दुईटा चाहिँ अटेन।
बोक्न अलग के झोला जस्तो जिउमा ढ्याप्ल्याक हुँदैन।
अँ स्कुटीमा जाऊ भनेको हिँडेरै जाने अरे केटाहरू दाजुभाइ हो। अनि हिजो बेलुका चाहिँ मैले घर आइपुगेको भिडियो बनाउनु भ्याइनँ है। यहाँ आइपुग्ने बित्तिकै मलाई कल आयो, फेरि त्यो धामी लिएर जानुपर्ने, विजयपुर पुर्याउनु पर्ने, त्यो भएर मैले बेलुका चाहिँ भिडियो बनाउनु पाइनँ। अनि अहिले बनाएको, अब अहिले अब गयो है। र ल हेर न, बिरालो त ऊ पानी ट्याङ्कीमाथि बसिरहेको छ, त्यसलाई नि पुरा घाम तापेको, यसरी बसिरहेको छ पुरा घाम ताप्दै पानीको ट्याङ्कीमाथि। के आयो, डोजर आइपुगे जस्तो छ। अब फेरि अस्ति खनी राति तेल सकेर गएको थियो, अनि आज आएछ। अब आज फेरि त्यहाँ बाटो खन्दैछ। लौ त साथीहरू, अब डोजर आयो, म चाहिँ त्यो खोलामा बाटो बनाउनेमा जान्छु डोजरसँग। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.